दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी यो देशमा घटेका घटना परिघटना आज कहाँ कहाँ के भइरहेको छ त, काठमाडौँमा बसेको जेनजीको प्रदर्शनले कस्तो खालको निष्कर्ष निकालेको छ त, आखिर प्रधानमन्त्री कसलाई बनाउने भयो त, यस विषयमा पनि आजको सन्दर्भमा चर्चा गर्नेछौँ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। 2052 देखि 2082 सालसम्मको संयोग हेर्ने हो भने हर 10-10 वर्षमा उथल पुथल भएको छ। सुशीला र सुदनको हड्डी कसेर उस्तै अडान छ, तर पनि कार्यान्वयन हुन सकिरहेको छैन। कानुनी शासनको जगमा निकास निकाल्नु उचित हुन्छ, मानव अधिकार आयोगको भनाई। जेनजीको आन्दोलनमा ज्यान गुमाउनेको संख्या 51 पुगिसकेको छ भने यति बेला शव हस्तान्तरण काम गर्ने सुरु भएको छ। रूपन्देहीमा पुनः निषेधाज्ञा र कर्फ्यू आदेश जारी भएको छ। जेनजीहरू बीचको विवाद चर्कियो, कार्यक्रम स्थलमै झडप। झापामा कर्फ्यू जारी, घर बाहिर ननिस्किन प्रशासनको आग्रह। मृतक जेनजी प्रतिको क्यानाडामा जलाइयो हार्दिक श्रद्धाञ्जलीको दीप। बम राखिएको सूचना पाएपछि दिल्ली उच्च अदालतमा भागाभाग। राष्ट्रपति म्यान्डेट लिएर सल्लाहकारहरूसँग सरकारवालाहरूसँग जुट्ने छलफलमा राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सभामुख र राष्ट्रिय सभाका अध्यक्षको मन्तव्य, सङ्कटको निकास संवैधानिक बाटोबाट हुनुपर्दछ। वर्तमान राज्य संरचना नफेरी जेनजीले खोजेको भ्रष्टाचार अन्त्य सम्भव छैन, राजेन्द्र लिङ्गदेलको भनाई। निजी क्षेत्रमा आश जगाउँदै कोर्स कनेक्सन गर्ने अवसर प्राप्त गरेको छ, अर्थविदहरूको भनाई। जेनजीको प्रश्न। सभामुख र राष्ट्रिय सभा अध्यक्षले भने अहिलेकै संवैधानिक प्रक्रियाबाट निकास खोजौँ। सिंहदरबारभित्र के के जल्यो, कुन कुन मन्त्रालय बाँकी छन्, यसबारेमा पनि जानकारी दिनेछौँ। 2 दर्जन होटलमा तोडफोड र आगोजानी, 25 अरबभन्दा बढीको नोक्सान। आन्दोलनका कारण वीरगञ्ज भन्सारको राजस्व सङ्कलन ठप्प। आजदेखि अत्यावश्यक वस्तुहरूको जाँचपात सुरु भएको छ। जलेको सिंहदरबारमा निरीक्षणपछि मुख्य सचिव 3 मन्त्रालयका धेरै क्षति भएको जानकारी दिएको छ भने अरूमा भने तिरपाल मुनि बसेर भए पनि काम गर्नुपर्ने उनको भनाइ छ। भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनाएर जानुपर्छ भन्ने पक्षमा छु, गगन थापाको भनाइ। सामान्य बन्दै गएको छ गुल्मीको जनजीवन। बबरमहलको क्षतिको विवरण आउन 10 दिन लाग्ने जस्तो बताइएको छ। प्रहरीद्वारा 51 मृतकको पुष्टि, 18 को पहिचान अहिलेसम्म खुल्न सकेको छैन। बाँकी भारतीय समेत भएको पनि खुलासा आएको छ। जेनजीको नाम विध्वंस हुँदा दशैंको मुखमा व्यापार चौपट भएको व्यवसायीहरूको गुनासो। नक्खु कारागारले भन्यो, रवि लामिछानेले देखाएको पेपर फेक हो, उनी सहित सबै कैदीबन्दीहरूलाई फर्किन अपिल गरिन्छ। पूर्व राष्ट्रपति यादवको अपिल संविधानको सही कार्यान्वयनबाट जेनजीको माग पूरा हुनुपर्दछ। नक्खु कारागारले भनेको रवि लामिछानेले देखाएको पेपर फेक भनिसकेपछि कसरी र के कारणले रविले कसरी बनाए त पेपर, आखिर कस्तो खालको सेटिङ थियो, किन रविले निस्किन बित्तिकै कानुनी प्रक्रिया पूरा गरेर निस्केको छु भने यति बेला जेनजीले रविलाई महाको कुख्यात अपराधी भनेर पनि संज्ञा दिएको छ। जेनजीले रविलाई सपोर्ट गरेको छैन, तर रविले भने सबै कानुनी प्रक्रिया पुर्याएर आफू निस्केको भनेका छन्। एकदमसित अपरझटमा कसले कागज बनाइदियो भन्ने पनि शङ्कात्मक घेरामा रवि अहिले घेरामा परेका छन् भने यस विषयमा पनि आजको समाचारमा हामीले तपाईहरूलाई सबै कुराहरूको हामीले समाचार सम्प्रेषण गर्नेछौँ। जेनजीले उठाएका भ्रष्टाचार अन्त्य गर्ने राष्ट्रपतिहरूले पनि यति बेला आफ्नै ठाउँबाट तर्क दिएका छन्। नयाँ सरकारको काम सिंहदरबारबाटै सुरु हुन्छ, मुख्य सचिवहरूको भनाइ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रहरीद्वारा 51 मृतकको पुष्टि भएको छ भने 18 को पहिचान खुल्न बाँकी रहेको छ र भारतीय नागरिक समेत मारिएका छन्। जेनजी आन्दोलनका क्रममा अहिलेसम्म देशभर 51 व्यक्तिको मारिएको संख्या सङ्कलन भएको छ र प्रहरीले पनि जनाएको छ। तर मारिएका सबै जेनजी आन्दोलनकारी नभएको पनि प्रवक्ता डीएसपी विनोद घिमिरेले बताएका छन्। मारिएको भनी सार्वजनिक भएको विवरण मध्ये 18 जनाको हुन् भन्ने अहिलेसम्म पहिचान खुलेको छैन। 18 बाहेक अन्य 32 मृतक पनि सबै जेनजी आन्दोलनकारी नभएको घिमिरेले बताएका छन्। जो जेनजी आन्दोलनकारी होइनन् ती हुलमुलमा परेर मारिएको उनको भनाइ छ। तर उनीहरूको हुन् भन्ने कुरा अहिलेसम्म पहिचान खुलेको छैन। पहिचान खुलाउने सिलसिलामा काम गरेको बताएका छन्। आन्दोलनका क्रममा कतिपय भारतीय नागरिक पनि मारिएका छन्। बौद्धिक स्थित र बौद्धमा पनि होटलमा यातायातमा प्रदर्शनकारीले तोडफोड गर्ने क्रममा उक्त होटलमा बस्ने भारतीय पर्यटक महिला लडेर घाइते भएकी छन्। उनलाई तत्कालै उपचारका निम्ति अस्पतालमा लगिएको थियो, तर उनको अस्पतालमा मृत्यु भएको प्रवक्ता घिमिरेले बताएका छन्। अन्य केही मृतक भारतीय नागरिक भएको सूचना प्राप्त भएको छ, तर पहिचान भने अहिलेसम्म खुलेको छैन। हामी सबैको पहिचान खुलाएर व्यवस्थित विवरण सार्वजनिक गर्नेछौँ। पहिचान भएकाहरूको शव आफन्तलाई बुझाउन थालिएको छ। त्यसबाहेक कतिपय कर्मचारी पनि मारिएका छन्। कर्मचारी मध्ये निजामती र फौजदारी दुवैतिर छन्। नक्खु कारागारले भन्यो, रवि लामिछानेले देखाएको पेपर फेक छ। उनीहरूलाई सबैलाई कैदीबन्दीलाई फर्कन अपिल गरिएको छ। नक्खु कारागार प्रशासनले कारागारबाट फर्किएका सबै कैदीबन्दीलाई सम्पर्कमा आउन बताइरहेको छ। जेनजीको आन्दोलनका क्रममा यही भदौ 24 गते करिब 1300 भन्दा बढी कैदीबन्दी कारागारबाट भागेका थिए। सोही क्रममा रासपा सभापति रवि लामिछाने पनि बाहिरिएका थिए। तर शुक्रबार कारागार प्रशासनले रवि सहित सबै कैदीबन्दीलाई कारागार फर्कन अपिल गरेको छ। शुक्रबार दिउँसो 2 बजे र 2 बजेसम्म 120 जना कैदीबन्दी फर्किएको बन्दी प्रशासन शाखाले सूत्र न्युजलाई जानकारी दिएको छ। रवि लामिछानेले देखाएको पेपर फेक। यही भदौ 24 गते दिउँसो नक्खु कारागारबाट बाहिर आएका साँझ रासपा सभापति रवि लामिछानेले आफू कारागार प्रशासनले पत्र दिएर बाहिरिएको दावी गरेका थिए। उनले एउटा पेपर पनि सार्वजनिक गरेका थिए, तर उक्त पेपर नक्कली रहेको नक्खु कारागारको बन्दी प्रशासनले जनाएको छ। उहाँले देखाएको पेपर नक्कली हो, त्यसैमा चलानी नम्बर केही छैन। उनले उल्लेख गर्दै भनेका छन्, भएको नाम मिल्दैन। नक्खु कारागारमा एक कर्मचारीले सूत्र न्युजलाई भने, शुक्रबार नक्खु कारागारले सार्वजनिक अपिल गरेर सबै कैदीबन्दीलाई फर्कन आग्रह गरेको छ। यो अपिल रवि लामिछानेलाई पनि भनिएको छ, जसरी पनि फर्काउनु पर्ने हुन्छ। न चलानी नम्बर छ न केही छ। आफैले एउटा चिरकटो लेखेर अनि प्रशासनले गरायो भन्ने कुराहरू रवि लामिछानेले झुटो फैलाएको पनि कारागारले बताएको छ। रवि लामिछाने जस्तो यतिको सभापति भइसकेको मान्छे, पार्टी खोलेर लिडरसिप गरिरहेको मान्छेले यस्तो झुट बोल्नु नितान्त खबर उल्टो जान पुगेको र जनताहरूमा यसले गर्दा झन आफ्नै इमेज गिराएको समेत बताएका छन्। किनभने रवि लामिछानेले आफैले लेखेर यस्तो गरेको पनि खुल्न आएको छ। गृह मन्त्रालयको निर्माणाधीन भवनमा नयाँ प्रधानमन्त्री राख्ने तयारी भएको छ। मुख्य सचिव अर्यालले प्रधानमन्त्री र मन्त्रीहरू आइसकेपछि कहाँ कहाँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा आज हेर्ने क्रम जारी रहेको बताएको छ। सिंहदरबारभित्र गृह मन्त्रालयको निर्माणाधीन नयाँ भवन आगोजनी हुनबाट बचेको छ। प्रधानमन्त्रीलाई त्यही लगेर राख्ने बताइएको छ। मुख्य सचिव एकनारायण अर्याल सहित सचिवहरूको टोलीले गरेको अध्ययनमा यो विकल्पबारे कुरा भएको एक सचिवले जानकारी दिएका छन्। अन्य भवन पनि हेर्ने काम भइरहेको छ, हामी हेर्दैछौँ। एउटा विकल्प निर्माणाधीन गृह मन्त्रालयको नयाँ भवन हुन्छ र हुन सक्छ, त्यही भवनमा अब बन्ने प्रधानमन्त्रीलाई लगेर राख्ने निर्णय भएको छ। बुधबार आन्दोलनकारीहरूको निशानामा परेको सिंहदरबार अहिलेसम्मै ठूलो आक्रमण भएको थियो। सोही क्रममा यहाँ सबैजसो भवन आक्रमण र आगोजानी भइसकेका छन्। मन्त्रालयहरूका कागजात जलाइएको छ भने सवारी साधन व्यापक रूपमा क्षति भएको छ। मुख्य सचिव अर्यालले प्रधानमन्त्री र मन्त्रीहरू आइसकेपछि कहाँ कहाँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारे आज हेर्ने काम भइरहेको जानकारी दिएका छन्। सिंहदरबारबाटै प्रशासनिक काम गर्ने पनि उनको भएको तयारी बताइरहेका छन्। सभामुख र राष्ट्रिय सभा अध्यक्षको अपिल, संविधानबाट बाहिर जानु हुँदैन। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले देशमा विद्यमान विषय परिस्थितिमा जनतामा निहित सार्वभौम सत्ता र नागरिक स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनतालाई सिरोपर गर्दै संवैधानिक प्रक्रियाबाटै निकास दिन राष्ट्रपतिसँग पहल गरेको बताएका छन्। विधिको शासन र संविधानबाट बाहिर जान नहुने उनीहरूको भनाइ छ। 23 र 24 भदौमा जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षतिप्रति सङ्घीय संसदहरूले गहिरो दुःख व्यक्त गरेको छ। संसदका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले संयुक्त रूपमा शुक्रबार विज्ञप्ति जारी गर्दै आन्दोलनका क्रममा ज्यान गुमाएका युवाहरूलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। आन्दोलनका क्रममा घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आवश्यक उपचारमा कुनै कमी हुन नदिन उनीहरूले आग्रह गरेका छन्। संघीय संसदको आन्दोलनका क्रममा संसद भवन सहित सिंहदरबार भित्रका विभिन्न सरकारी कार्यालय, सार्वजनिक सम्पत्ति, ऐतिहासिक दस्तावेजहरूमा भएको तोडफोड, आगजनी र नोक्सानीप्रति गम्भीर ध्यान आकर्षण गराएको विज्ञप्तिमा लेखिएको छ। देशभर भएका घटनाले लोकतन्त्रको मूल्य, सम्पत्ति, संस्थागत संरचनामा ठूलो क्षति पुग्न आएकोमा पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। वर्तमान जटिल परिस्थितिमा समाधानका लागि सबैलाई संवैधानिक प्रक्रियाबाट अघि बढ्न सभामुख र राष्ट्रिय सभा अध्यक्षले आग्रह गरेका छन्। विपत्तिपूर्ण अवस्थामा पनि, सार्वभौमता सत्तामा पनि नागरिक स्वतन्त्रता र भौगोलिक अखण्डता र राष्ट्रिय एकता स्वाधीनतालाई सर्वोच्च मान्दै अघि बढ्नै पर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। मुलुकको लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउन सबै पक्षका शान्तिपूर्ण बाटो रोज्न र संविधानको दायराभित्र रही माग सम्बोधन गर्न उनीहरूलाई आग्रह गरिएको छ। देशमा विभिन्न विषयहरू, परिस्थितिहरू जनतामा निर्हित सार्वभौमता र नागरिक स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता सिरोपर गर्दै संवैधानिक प्रक्रियाबाटै निकास दिन सम्माननीय राष्ट्रपतिज्यूले पहल गर्नुहुनेछ भन्ने आश गरेका छौँ। यस सन्दर्भमा विधिको शासन र संविधानबाट बाहिर जानु हुँदैन भन्ने हामी दृढ छौँ। आन्दोलनको पक्षमा मागहरू सम्बोधन गर्दै अझ उन्नत र समृद्ध बलियो लोकतन्त्रका लागि प्रतिबद्धता हुन हामी सबैलाई अपिल गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। जेनजी प्रदर्शन मृतकहरूको पोस्टमार्टम सुरु भएको छ। सोमबारको जेनजी प्रदर्शनबाट मृत्यु भएका शवको पोस्टमार्टम सुरु भएको छ। त्रिवि शिक्षण अस्पतालमा फरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरी र 9वटा शवको पोस्टमार्टम प्रक्रिया सुरु भएको जानकारी दिएका छन्। हालसम्म विभागमा 36वटा शव पुगेका छन्, जसमध्ये एकजनाको परिचय खुल्न सकिरहेको छैन। पोस्टमार्टमको प्रक्रिया सुरु भएको छ। डाक्टर चौधरीले अनलाइन खबरसँग भने, आफन्तले जिल्ला प्रहरी परिषद काठमाडौँबाट पत्र ल्याएको अवस्थामा पोस्टमार्टम गर्नेछौँ। उनका अनुसार जिल्ला प्रहरी परिषद काठमाडौँबाट पोस्टमार्टम गर्ने र शव बुझाउने पत्र ल्याउनु पर्नेछ। अहिले यस्तो पत्र 9 जना आफन्तहरूले ल्याइसकेका छन्। अहिलेसम्म 9 जना अभिभावकले मात्र पत्र ल्याउनु भएको छ। ती सबको पोस्टमार्टम गरेर आज बुझाएको छौँ, डाक्टर चौधरीले बताएका छन्। मृत्युको कारण पत्ता लगाउन शव पोस्टमार्टम गरिएको बताइएको छ। मृतकको शरीरभित्र र बाहिर अङ्गहरूको जाँच गरिन्छ। बाहिरी जाँच गर्दा परेको उसको असर कहाँ थियो र कसरी भएको थियो भन्ने कुरामा उल्लेख गरिन्छ। त्यसपछि लुगा खोलेर जनरल जाँच जस्तै शवको उचाइ, तौल, चोट, मृत्युपछि हुने परिवर्तन, हातखुट्टाको अवस्था, नाक, मुख केही तरल पदार्थ आएको छ कि भनेर पनि नोट गरिन्छ। त्यसपछि क्रमशः छाती, पेट, टाउको खोलिन्छ र सबै अङ्गको जाँच गरिन्छ। केही चोट वा रोग छ कि भनेर पनि जाँच गरेपछि मृत्यु हुनुको कारण पत्ता लगाइन्छ। मृत्युको कारण निर्धारण गर्न बाहिरी चोट, भित्री चोट र प्रयोगशालाको रिपोर्ट हेरेर थाहा पाउन सकिन्छ। डाक्टर चौधरीका अनुसार गोली लागेको केसमा पनि नियमित जसरी पोस्टमार्टम गरिन्छ। गोली कुन अङ्गबाट लागेको छ, इन्ट्री पोइन्ट कुन हो, एक्जिट पोइन्ट कुन हो र शरीरको इन्फेक्सन पनि सङ्कलन गरिने चौधरीले बताएका छन्। उनका अनुसार यो विषय अन्तर्राष्ट्रिय फ्यू बनिसकेको कारणले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै पोस्टमार्टम गर्नुपर्ने हुन्छ, जसका कारण अन्तर्राष्ट्रिय रूपमा मान्य होस्। यी सबै जाँच सकिसकेपछि सम्पूर्ण अङ्ग पुनः सही ढङ्गले शवमा मिलाएर बाहिरबाट सिलाएर प्याक गरेर परिवारलाई विधिपूर्वक बुझाइन्छ। डाक्टर चौधरी भन्छन्, के आधारमा यो व्यक्ति भनियो भन्ने कुरा वैधानिक आधार स्पष्ट भए पनि मात्र आफन्तलाई शव जिम्मा लगाइन्छ। जेनजी प्रदर्शनका क्रममा 26 जनाको हालसम्म मृत्यु भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ, जसमध्ये 5 जनाको बाँकेको बाल सुधार केन्द्रमा भइरहेको झडपमा मृत्यु भएको थियो। यो सङ्ख्या अस्पतालमा गएर मृत्यु भएको मात्रै सङ्ख्या हो, तर फोरेन्सिक विभागको काठमाडौँ उपत्यकाको मात्रै 36 जना शव पोस्टमार्टमका लागि पुगेको मृत्यु हुनेको सङ्ख्या बढेको छ भने अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 51 पुगेको छ। प्रदर्शनबाट 1771 जना घाइते भएको मन्त्रालयले जनाएको छ, जसमध्ये 284 जना भर्ना भएर उपचार गरिरहेका छन्। जेनजी विद्रोह विरुद्ध प्रतिगमनको षड्यन्त्र उत्कर्षमा छ आहुति।
वैज्ञानिक समाजवादी पार्टी नेपालको जेनजी विद्रोहलाई प्रगति गमनको लैजाने षड्यन्त्र चरम उत्कर्षमा पुगेको जनाइएको छ। सके संरचनागत र प्रतिगमनमा लैजाने वा बढीमा सीमित बनाउने षड्यन्त्र भइरहेको सो पार्टीको शङ्का छ। महासचिव आहुतिले आज प्रेस विज्ञप्ति जारी गर्दै भनेका छन्, महान विद्रोहलाई प्रतिगमनले खेलाउँदै यथाशीघ्रमा ल्याएको थियो, आज बल्ल थाहा भएको छ के हुँदो रहेछ। आहुतिले जेनजी विद्रोहको उद्देश्य र भावना संसदीय चुनावका लागि नभएको पनि जनाएका छन्। ताजा जनादेशका लागि अहिले अन्तरिम सरकार गठनको प्रयास भइरहेको बेला आहुतिले त्यसले नेपालको सङ्कट समाधान हुन नसक्ने जवाब दिएका छन्। आहुतिले भनेका छन्, त्यहाँ प्रष्ट हुन पर्दछ कि जेनजी विद्रोहको उद्देश्य र भावना एक थान संसदीय सरकार परिवर्तन र एक थान संसदीय चुनावको मञ्च कदापि थिएन र हुन पनि सक्दैन, किनभने यसले नेपालको समाजको सङ्कट समाधान गर्न सकिँदैन। यसलाई त के गर्नुपर्छ भन्ने कुराहरू सबै मिलेर जानुपर्ने हुन्छ। एकचोटि चुनाव गरेर मात्र हुँदैन, देशलाई भ्रष्टाचारीहरूलाई जरैबाट उखलेर नफालेसम्म देशको विकास नहुने उनीहरूको भनाइ छ। यसको लागि सबैले कुनै न कुनै काम गर्नुपर्ने समेत जोड दिएको छ। यसको लागि जेनजीलाई सबैले साथ दिनुपर्ने समेत उनीहरूको अपिल छ। 2 दर्जन होटलमा तोडफोड र आगजनी 25 अर्बको नोक्सानी अनुमान गरिएको छ। जेनजी आन्दोलनका नाममा अराजक समूहले गरेको तोडफोड र आगजनीले देशभरका करिब 2 दर्जन होटलमा ठूलो क्षति पुगेको छ। होटल सङ्घ नेपालका अनुसार विभिन्न सहरमा गरी सो बराबरको क्षति पुगेको हो। सङ्घको प्रारम्भिक अनुमानले कुल 25 अर्बभन्दा बढीको आर्थिक क्षति भएको देखिन्छ, जसमध्ये काठमाडौँको हिल्टन होटल मात्रै 8 अर्बभन्दा बढी क्षति पुगेको अनुमान छ। प्रभावित होटलहरू काठमाडौँ उपत्यकाका पोखरा, बुटवल, भैरवा, झापा, मोरङ, विराटनगर, धनगढी, महोत्तरी, दाङ, तुलसीपुर लगायतको क्षेत्रमा सञ्चालित स्वदेशी तथा विदेशी ब्रान्डका प्रतिष्ठानहरू रहेका छन् भने तोडफोड, आगजनी र लुटपाटबाट यी होटलहरूमा व्यापक क्षति भएको सङ्घका अध्यक्ष विनायक शाहले जानकारी दिएका छन्। उनका अनुसार यी होटलहरू मर्मत, सफा र पुनर्निर्माण नभएसम्म सञ्चालनमा आउन नसक्ने र तोडफोड भएका होटलमा मात्रै 2000 भन्दा बढी कामदारहरू कर्मचारीको रोटी पानी गुम्न पुगेको बताइएको छ। साथै सञ्चालक अवरुद्ध भएका यी होटलहरूले सबै वित्तीय संस्था लगानीका आर्थिक दायित्व नियमित रूपमा तिर्न असमर्थ रहेको पनि स्थिति सिर्जना भएको छ। यो सिर्जनाको व्यापार ठप्प, आम्दानी र रोजगारीमा समस्या आएको छ। सङ्घका अनुसार नेपालमा देखिएको समस्याको कारण कम्तीमा सरदरकालीन सिर्जनाको व्यापार ठप्प हुनेछ। अध्यक्ष शाह घुमघाम गर्ने प्रयोजनको लागि यो वर्ष विदेशी पर्यटन आउने सम्भावना अब निकै कम छ। आन्तरिक पर्यटन समेत यो समयमा निकै घटेको देख्न सकिन्छ। अबको अवस्थामा यो क्षेत्रमा रोजगारी गर्नेको रोजगारीमा असर पर्नेछ। खास गरी दैनिक ज्याला मजदुरी समयको आधारमा काम गर्ने कामदारहरूको रोजगारीमा पनि असर पर्नेछ। स्थायी रूपमा काम गर्ने कर्मचारीलाई पनि भुक्तानीमा समस्या हुनेछ र हुने देखिएको छ। सन् 2023 को अध्ययन अनुसार अहिले नेपालमा पर्यटन क्षेत्र मात्रै 11,90,000 जनशक्ति क्रियाशील छ। त्यसमध्ये करिब 5 लाख प्रत्यक्ष रोजगारीमा संलग्न छन्। प्रत्यक्ष रोजगारी र अन्तर होटलहरूमा पनि ट्राभल एजेन्सी र एयरलाइन्स, यातायात सेवा, रेस्टुरेन्ट, मनोरञ्जन लगायत पर्दछन्। त्यस्तै अप्रत्यक्ष रोजगारी अन्तर्गत आपूर्तिहरूमा यातायात सेवाको मर्मत, निर्माण सामग्री उत्पादन, स्थानीय कलाकारहरू, गाइडन र स्थानीय सेवाहरूलाई पनि लिएको छ। तर यो सबै कुराहरू चकनाचुर भएको छ। वर्तमान संविधानकै सही कार्यान्वयनबाट जेनजी पुस्ताको माग संशोधन गर्न सम्भव छ, पूर्व राष्ट्रपति यादवको भनाई। पूर्व राष्ट्रपति डाक्टर रामशरण यादवले वर्तमान संविधानकै सही कार्यान्वयनबाट जेनजी पुस्ताको माग संशोधन सम्भव रहेको प्रश्न पारेका छन्। शुक्रबार पूर्व राष्ट्रपति यादवले प्रेस मन्तव्य जारी गर्दै भदौ 23 गते सोमबार जेनजी ब्यानरमा युवा तथा किशोर किशोरीहरूको जुलुस प्रदर्शनको क्रममा भएको अल्पकालीन हिंसा, आगजनी, तोडफोड र लुटपाटको घटनाले सिङ्गो मुलुकलाई नै कम्तीपम एवं ध्वस्त तुल्याएको छ। यही उल्लेख गर्दै यस घटनाबाट व्यक्तिगत रूपमा आफू अत्यन्त दुखी र मर्माहित भएको उनले बताएका छन्। मन्तव्यमा पूर्व राष्ट्रपति यादवले भनेका छन्, सर्वप्रथम म उक्त जघन्य हिंसा र आगजनीमा परी अकालमा ज्यान गुमाउनु भएका र भाइ बहिनीहरूको आत्माले शान्ति पाओस् भनी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै आफ्ना होनहार सन्तान, साथी र सहपाठीलाई पनि आमसाम गरेर सबै मिलेर जानुहुन अनुरोध गर्दछु। युवाहरूको सो आन्दोलन भ्रष्टाचारको अन्त्य, पूर्ण अभिव्यक्ति र स्वतन्त्रता र उत्तरदायी शासन व्यवस्था अर्थात् सुशासन जस्ता अत्यन्त स्वाभाविक र आधारभूत मागका निम्ति भएको पूर्व राष्ट्रपति यादवको ठहर छ। तिनले उठाएको माग सही हो र सहीमा पनि अब हामी मिलेर जानुपर्ने हुन्छ। कोहीका पनि अशिष्ट हुन सक्दैन। आन्दोलनका नाममा त्यही दिन र भोलिपल्ट समेत मुलुकमा जुन तहको विनाश र विध्वंस मचियो त्यसको कारण, उद्देश्य र कर्ता समेतको वास्तविकता पहिच्याउनु हो। तर पनि सरकारले टुलु टुलु हेरेको हुन्छ। देशको ऐतिहासिक धरोहर र समेत रहेको सिंहदरबार, शीतल निवास, प्रधानमन्त्री तथा मन्त्री निवास एवं मन्त्रालय, सर्वोच्च अदालतदेखि जिल्ला अदालतका न्यायाधीश संरचना, प्रदेश सभा र मुख्यमन्त्रीका कार्यालयदेखि गाउँ र नगरका तहका संरचनामा गरिएको नियोजित जस्तो देखिने भन्दै भदौ 23 र 24 गतेको तोडफोड र आगजनीको कृतज्ञ यथार्थ उद्देश्य र त्यसका कारणहरू ठम्याउन मुलुक र मुलुकी सेना, नेपाली समाज, अमन चैन, राष्ट्रको एकता, अचुरता र सुरक्षित व्यवस्थाका लागि समेत अपरिहार्य रहेको भन्ने उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। विशेष गरी 2062-63 को जनआन्दोलन अनि नेपालको संविधान 2072 द्वारा सिर्जित र स्थापित शासन पद्धतिलाई धुलिसात पार्ने प्रयास भएको तथ्यतर्फ पनि सबैले जानुपर्ने उनको भनाइ छ। उनले आन्दोलन पश्चात सिर्जित राजनीतिक प्रशासनिक अन्यल र अन्त्य गरी हरेक नागरिकको जीवधनको सुरक्षा सुनिश्चित गर्न तथा मुलुकलाई सुव्यवस्थाको बाटो डोर्याउन जिम्मेवार निकाय र पदाधिकारीहरूले अब थप विलम्ब गर्ने छैनन् भन्ने कुरामा पनि विश्वास व्यक्त भएको छ। पूर्व राष्ट्रपति यादवले विज्ञप्तिमा भनेका छन्, यस आन्दोलनका क्रममा लाखौं नेपालीलाई रोजगारी दिने र राज्यलाई अरबौं रुपियाँ राजस्व तिर्ने मुलुक समाजको आर्थिक समृद्धि ठूलो योगदान गरिरहेको मूल्यवान औद्योगिक र एवं व्यावसायिक प्रतिष्ठानहरूमा भएको तोडफोड र आगजनीले देशको अर्थतन्त्र धुरगामी ध्वस्त भएको छ। यस्तो घातक प्रवृत्तिबाट भविष्यमा मुलुकलाई जोगाउनका निम्ति यसलाई गम्भीरतापूर्वक लिन सबैलाई अपिल गर्दछु। यस प्रयोजनको निम्ति नेपालको संविधान 2072 को र त्यसले प्रदान गरेको मार्गचित्रलाई पछ्याउनु नै एक मात्र निरप्रधान उपाय रहेको सबैको भनाइ छ। 2052 देखि 2082 सम्मको संयोग हेर्ने हो भने हरेक 10-10 वर्षमा उथल पुथल भएको छ। 2046 सालको जनआन्दोलनको बलमा बहुदलीय व्यवस्था पुनर्स्थापना भएपछि नेपालमा हरेक 10-10 वर्ष उथल पुथल भएको देख्न सकिन्छ। नेपालमा 10-10 वर्ष उथलपुथल भएको छ। तत्कालीन नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चा गरेको आन्दोलनले को बलमा 2046 चैत 26 गते 30 वर्षे निरङ्कुश पञ्चायत व्यवस्था ढलेको थियो। त्यति बेला संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्था स्थापना गर्न राजा र आन्दोलनरत दलहरू बीच सम्झौता भएको थियो। तर उक्त सम्झौतालाई लिएर गणतन्त्र पक्षधर नेकपा चौम र समूहका दलहरूले अस्वीकार गरे। तत्कालीन नेकपा मसालले राजा र संयुक्त आन्दोलनका दलहरू बीच भएको सम्झौतालाई देश र जनताप्रति ठूलो धोका भएको निष्कर्ष निकालेको थियो। 2045 सालमा पुष्पकमल दाहाल प्रचण्ड नेकपा मसालका महामन्त्री भएपछि दीर्घकालीन जनयुद्ध गर्ने लक्ष्यसहित माओवादी विचार समूहलाई एकता गरी नेकपा एकता केन्द्र पुनर्गठन गरेका थिए। दीर्घकालीन जनयुद्धमा जाने विषयमा अन्तर्घात र चर्किँदै गएपछि 2051 सालमा पार्टी विभाजन भयो। पार्टी विभाजनपछि प्रचण्डले पार्टी पुनर्गठन गरी नेकपा माओवादी गठन गरेका हुन्। उनकै नेतृत्वमा 2052 साल फागुन 1 गते तत्कालीन शाही सत्ता विरुद्ध सशस्त्र विद्रोह घोषणा गरे। यो संयोग नै मान्नु पर्दछ। माओवादीले जनयुद्ध सुरु गरे यता हरेक 10-10 वर्ष नेपालको राजनीतिमा उथलपुथल भएको छ। राष्ट्रियता, जनतन्त्र र राजनीतिक विकास सम्बन्धी पनि 42 बुँदे माग राखेर माओवादीले जनयुद्ध घोषणा गरेको थियो। तर माओवादीको माग सरकारले समयमै सम्बोधन गर्न नसक्दा राज्यले ठूलो क्षति बेहोर्नु परेको थियो। गरिब, अशिक्षा, बेरोजगारी, आर्थिक पछौटिया, लटपिटी र मजदुर, किसान, श्रमिक, उत्पीडन, जनजाति।
महिला, मुस्लिम, मधेसी, थारू लगायत वर्ग समुदायको बलमा माओवादी विद्रोह उत्कर्षमा पुग्यो। 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड राजा वीरेन्द्रको वंश नाश भएपछि सत्तामा आएका ज्ञानेन्द्रले 2061 साल माघ 19 गते सत्ता कु गरी शासन सत्ता आफ्नो हातमा लिए। ज्ञानेन्द्रको कुपछि आक्रोशित भएका तत्कालीन सांसदहरू र सात दल माओवादी सहित मिल्न पुगेको थियो। दुई पक्षबीच 2063 मङ्सिर 7मा 12 बुँदे सहमति भयो। सोही सहमतिको आधारमा 2063 सालमा भएको 19 दिने जनआन्दोलनमा 238 वर्ष लामो राजतन्त्रको अवसान भएको थियो। 2063 चैत्र 24 गते सुरु भएको आन्दोलन वैशाख 11 गतेसम्म चलेको थियो। राजतन्त्र ढलेपछि 2065 साल जेठ 15 गते संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको थियो। तर गणतन्त्रलाई संस्थापन गर्ने मूल कानुन बनाउन नसक्दा 2069 सालमा संविधान सभा नै विघटन भएको थियो। 2077 सालमा भएको दोस्रो संविधान सभाबाट सङ्घीय शासकीय स्वरूप र राज्य पुनर्संरचना प्रमुख राजनीतिक दलहरूबीच।